वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
कार्यक्रम वास्तविकता हेर्नको लागि टेलिभिजन नजिक प्रतीक्षारत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टी अभिवादन, जय मसीह। आज यो सुन्दर समय यसरी टेलिभिजन मार्फत तपाईहरूसँग भेट गर्न पाउँदा हामी धेरै खुसी छौँ। हामी विश्वास गर्छौँ कि यो कार्यक्रम हेरेर यहाँहरूले आशिषको अनुभव गरिरहनु भएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा सुमधुर आत्मिक गीतको साथमा हृदयस्पर्शी सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो मिठो गीतबाट।
मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। थिएन कोही संसारमा मलाई खोज्ने, न त मेरो मनका ती व्यथालाई बुझ्ने। थिएन कोही यो संसारमा मलाई खोज्ने, न त मेरो मनका ती व्यथालाई बुझ्ने। चोटै चोट र घायल अँध्यारो जीवनमा उनी आई लगाइदिए शान्तिको मलमा। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु।
यो सुमधुर गीतपछि अबको प्रहरमा हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ।
यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 9 अध्यायबाट 17 देखि 29 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। भिडबाट एकजनाले उहाँलाई जवाफ दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले फिच काट्छ र त्यसले दारा किन्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदिनु हुन भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिच काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्ने त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै त्यो केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्किएर आइज र फेरि कहिल्यै त्यसभित्र नपस। अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो, यहाँसम्म कि धेरैले त्यो मरेछ भनी ठाने। तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्कै उठाउनुभयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनेर सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अहिले पढेको खण्डमा एकजना भूतात्मा लागेको केटाको बारेमा बयान गरिएको छ, जसलाई छुटकाराको खाँचो थियो। त्यसका बाबुले त्यसलाई येशूका चेलाहरूकहाँ ल्याए, यो आशा गर्दै कि तिनीहरूले त्यसलाई निको पार्नेछन्, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। अन्तमा त्यसलाई येशू कहाँ ल्याइयो। येशूले त्यस केटालाई आफ्नो नियन्त्रणमा राख्ने भूतात्मालाई अधिकार साथ हप्काउनु भयो अनि त्यो केटाबाट त्यो भूतात्मा निस्केर गयो। त्यस केटाले छुटकारा पायो। त्यो केटाको जीवनमा ठुलो परिवर्तन आयो। त्यो परिवर्तन शारीरिक परिवर्तन, मानसिक परिवर्तन र आत्मिक परिवर्तन थियो। आजको सन्देशको शीर्षक छ परिवर्तनको लागि विश्वासको प्रार्थना। अहिले भर्खरै पढेको खण्डमा एकजना भूतात्मा लागेको केटाको दयनीय अवस्थालाई बयान गरिएको छ। त्यो केटालाई एउटा परिवर्तनको खाँचो थियो। भूतात्माबाट छुटकारा पाएपछि मात्र त्यो परिवर्तन सम्भव थियो। यस कथाले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, आफ्नो छोराको लागि बाबुको चिन्ता। जसले आफ्ना छोराछोरीलाई माया गर्छन् त्यस्ता बाबुआमालाई आफ्ना छोराछोरीहरू दुःख र पीडामा छन् भने उनीहरूको बारेमा चिन्ता हुनु स्वाभाविक हुन्छ। विशेष बाबुआमालाई त्यति बेला चिन्ता हुन्छ जति बेला छोराछोरीहरू बिरामी हुन्छन् र निको नहुने अवस्थामा पुग्छन्। यहाँ बयान गरिएको बाबु आफ्नो एकमात्र छोरालाई भूतात्मा लागेकोमा अति चिन्तित छन्। भूतात्माको कारण त्यो केटाको अवस्था यसरी बताइएको छ। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले दारा किट्न लाग्छ र त्यो हरट्ठै पर्छ। भूतात्मा भनेको शैतानको आत्मा हो। यस्ता भूतात्माहरू जतासुकै हुन्छन्। मौका पाएसम्म मानिसभित्र पस्छन् र दुःख दिन्छन्। यहाँ बयान गरेको भूतात्मालाई गुँगो र बहिरो आत्मा पनि भनिएको छ। यो अशुद्ध आत्मा र दुष्ट आत्मा पनि हो। यसको मुख्य काम मानिसलाई नाश गर्ने हो र यहाँ बयान गरिएको भूतात्माले त्यो केटालाई नाश गर्न खोजिराखेको छ। आज पनि धेरै जवान केटाकेटीहरूलाई शैतानले विभिन्न तरिका अपनाएर आफ्नो अधीनमा पारिराखेको छ। त्यस्ता जवान केटाकेटीहरूलाई छुटकाराको खाँचो छ र उनीहरू परिवर्तन हुनुपर्छ। यहाँ बयान गरिएका बाबुले आफ्नो छोराको बारेमा चिन्ता गरे अनि त्यसलाई निको पारिदिनको निम्ति येशूका चेलाहरू कहाँ ल्याए। तिनीहरूले निको पार्न सकेनन्। अन्तमा तिनले आफ्नो छोरालाई येशू कहाँ ल्याए। उनले यो ठुलो काम गरे किनभने येशूमा छुटकारा छ, सुरक्षा छ र जीवन परिवर्तन गर्ने शक्ति छ। दोस्रो, मानिसको अविश्वासप्रति येशूको चिन्ता। बिरामीहरूलाई निको पार्ने अधिकार र भूतात्माहरूलाई निकाल्ने अधिकार येशूले आफ्ना चेलाहरूलाई दिनुभएको थियो, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। यसकारण उहाँले तिनीहरूलाई भन्नुभयो, ये अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? येशूका चेलाहरूले येशूबाट अधिकार त पाएका थिए, तर उनीहरूमा विश्वास पनि हुनुपर्ने थियो। अविश्वासको कारण उनीहरूले त्यो केटाबाट भूतात्मा निकाल्न सकेनन्। अविश्वास एउटा समस्या हो। त्यति बेला येशूका चेलाहरूमा यो समस्या थियो र अहिले पनि छ। येशू यस संसारमा रहने समय थोरै बाँकी थियो। केही दिनपछि उहाँ मारिनुहुनेछ र तेस्रो दिनमा बौरी उठ्नुहुनेछ। 40 दिनसम्म यस संसारमा ती चेलाहरूसँग बसेपछि उहाँ स्वर्गमा फर्कनुहुनेछ भन्ने उहाँलाई थाहा थियो। उहाँ स्वर्गमा गएपछि उहाँले गर्ने काम उहाँका चेलाहरूले गर्नुपर्ने थियो। येशूको सुसमाचार संसारका सबै जातिहरूलाई सुनाउने काम, येशूको नाउँमा रोगीहरूलाई निको पार्ने काम र मानिसहरूबाट भूतात्मा अर्थात् अशुद्ध आत्मालाई निकाल्ने काम उनीहरूले गर्नुपर्ने थियो। त्यसको निम्ति अहिले नै उहाँले तिनीहरूलाई ती कामहरू गर्ने जिम्मा र अधिकार दिनुभएको थियो। अधिकार र शक्ति येशूबाट उनीहरूले पाइसकेका थिए, तर ती चेलाहरूले त्यसलाई प्रयोग गर्न सकेका थिएनन्। यसकारण येशूले तिनीहरूलाई हप्काउँदै भन्नुभयो, हे अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? मानिसलाई भूतात्माबाट स्वतन्त्र पार्ने शक्ति येशूमा मात्र छ, तर हामीबाट उहाँ विश्वास चाहनुहुन्छ, जुन विश्वासबाट यी शक्तिको काम हुन्छन् र मानिसको जीवन परिवर्तन हुन्छन्।
तेस्रो, विश्वासको स्वीकार र येशूको अधिकार। विश्वासको महत्त्व बुझेपछि केटाका बाबुले भने, म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई क्षमा गर्नुहोस्। यहाँ तिनले आफ्नो अविश्वासलाई मानिलिए र विश्वास साथ येशूको महानतालाई स्वीकार गरे। त्यो स्वीकार एक महत्त्वपूर्ण स्वीकार थियो। त्यो स्वीकारलाई येशूले कदर गर्नुभयो। हाम्रो कमजोर विश्वास भए तापनि यदि मुखले येशूको महानतालाई स्वीकार गर्यौँ भने येशूले काम गर्नुहुन्छ। त्यसपछि येशूले त्यस केटामा भएको अशुद्ध आत्मालाई यसो भनेर हप्काउनुभयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्किआइज र फेरि कहिल्यै त्यसभित्र नपस। येशूले यहाँ अधिकार साथ त्यस अशुद्ध आत्मालाई हप्काउनु भयो। त्यो अशुद्ध आत्माले त्यो केटाको जीवन अधिकार जमाएर बसेको थियो, तर येशूले त्यसलाई छोड्ने आज्ञा दिनुभयो। त्यो केटाको मालिक अब अशुद्ध आत्मा होइन, तर येशूको आत्मा हुनुहुनेछ। अशुद्ध आत्माले मानिसलाई नाशतिर लैजान्छ, तर येशूको आत्माले जीवनतिर डोर्याउनुहुन्छ। येशूले अधिकार साथ हप्काउनु भएपछि त्यो अशुद्ध आत्मा त्यस केटाबाट निस्किगयो। केही छिन त्यो केटो बेहोस भयो। येशूले त्यसलाई उठाउनु भयो र त्यो उठेर हिँड्न थाल्यो। अब त्यसको जीवन पूर्ण रूपले परिवर्तन भयो। चौथो, चेलाहरूको जिज्ञासा र येशूको उत्तर। केटो निको भएपछि येशूका चेलाहरूको मनमा जिज्ञासा आयो र तिनीहरूले येशूलाई सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले दबाउन सकिँदैन। येशूका चेलाहरूले सिक्न पर्ने कुरा यो थियो कि कुनै पनि काम उहाँको निम्ति गर्ने हो भने उहाँमाथि विश्वास गर्नुपर्छ। विश्वासको साथमा उनीहरूले प्रार्थना पनि गर्नुपर्छ। प्रार्थना गर्ने क्रममा कहिलेकाहीँ उपवाससहित प्रार्थना पनि गर्नुपर्छ। उपवाससहितको प्रार्थनाले ठुलो परिवर्तन ल्याउँछ। कहिलेकाहीँ कुनै विषयको लागि खुरन्दार प्रार्थना गर्नुपर्छ। प्रार्थना भनेको परमेश्वरसँग माग्नु हो। आफूलाई नम्र तुल्याएर उहाँको शरण पर्नु हो र सबै कुरा परमेश्वरको हातमा सुम्पनु हो। बाइबलले यो सिकाएको छ कि हामी सबै कुराको निम्ति परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। विश्वास साथ गरिएको प्रार्थनामा शक्ति छ, आशिष छ र स्वर्गीय आनन्द छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सन्देश जो तपाईँ र मेरो निम्ति मात्र होइन, यो त सारा मानिसहरूलाई जीवन दिने आशाको सन्देश हो। त्यसैले अबदेखि हरेक शनिबार राति राष्ट्रिय प्रसारण केन्द्र रेडियो नेपालबाट 8:30 बजेदेखि आध्यात्मिक रेडियो कार्यक्रम आशाको सन्देश अवश्य सुन्नुहोस्।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality. दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यस कार्यक्रमको विषयमा कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messagesofhopenepal, SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको यस कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।
यो वास्तविकता हो, यो वास्तविकता हो।